सम्माननीय विद्या भण्डारीज्यूलाई थाहा होला, उहाँसँग बहस हुँदाखेरि प्रतिपक्षीहरूले यसरी औँला देखाएर उहाँसँग बहस गरेका थिए, विद्याजी पाँचैवटा औँला बराबर छन् भनेर। जब आफ्नै हातका पाँचवटा औँला बराबर छैन भने तपाईँ समाजमा बराबर खोज्नुहुन्छ भनेर बहस गर्न आएका। परिवर्तनका लागि लड्नु र परिवर्तन सार्थक पार्नु महत्त्वपूर्ण कुरा हो। र यसमा सम्माननीय पूर्व राष्ट्रपतिजी जसको प्रयासको सफलताको आधारमा यस दिवसको सिर्जना भएको छ, उहाँले पनि सम्बोधन गर्नुहुनेछ। यो पृथ्वीमा मानव सभ्यताको विकास हुँदै आजसम्म जुन आइपुगेको छ, यसमा सर्वाधिक योगदान महिलाहरूको छ। साम्राज्य विस्तारका लागि सम्राटहरू लडेका हुन सक्दछन् अथवा राज्य विस्तारका लागि अथवा अन्य थुप्रै कुराहरूका लागि अनेकले योगदान गरेका हुन सक्छन्, तर मानव समाजको संरचना, सङ्गठन, त्यसको सुव्यवस्थापन, त्यसको सञ्चालनमा महिलाहरूको त्याग, तपस्या, बलिदान, कठिनाई, पीडा, आँसुहरूको योगदान छ। त्यसकारण यस मानव सभ्यताको निर्माणमा मानव समाजलाई यहाँसम्म पुर्याउने सबभन्दा महत्त्वपूर्ण योगदान गर्ने कर्मीहरूको रूपमा महिलाहरूलाई म यस सभा मार्फत सम्पूर्ण नेपाली दिदीबहिनीहरूलाई सम्मान भन्न चाहन्छु र यी कठिनाइहरूसँग लड्दै यहाँहरूले प्राप्त गर्नुभएका उपलब्धिहरूको उच्च मूल्याङ्कन, सम्मान गर्न चाहन्छु र त्यसप्रति यहाँहरूलाई बधाई भन्न चाहन्छु। फेरि मानिसहरूले एउटा असन्तुष्टिको भाष्य अनि अराजकता, त्यसकै जन्म, अनास्था, असभ्यता र यसरी समाजलाई विशृङ्खलित बनाउने प्रयासहरू पनि एकतिरबाट गरिरहेका छन्। हामी यसमा सजग हुनुपर्छ। हामीले उपलब्धिहरू प्राप्त नगरेका होइनौँ, गरेका छौँ। फेरि पनि हामी सन्तुष्ट छौँ भन्ने कुरा होइन। हाम्रा उपलब्धिहरूलाई अझ उचाइमा पुर्याउने हाम्रा प्रयासहरू, सामाजिक न्याय र समानताका हाम्रा आकांक्षाहरूलाई पूर्ण रूपमा प्राप्त गरी छाड्ने हाम्रा आकांक्षाहरू ती पुरा भइसकेका छैन। त्यसकारण हामी सन्तुष्ट भइसकेका छैन। तर असन्तुष्टि व्यक्त गरेर, असन्तुष्टि पोखेर, असन्तुष्ट भएर मात्रै हुँदैन। हामीले गन्तव्ययुक्त, गन्तव्य भएको, कहाँ पुग्ने, कहाँ जान हामी हिँड्दैछौँ भन्ने निर्दिष्ट गन्तव्य तोकिएको, त्यो गन्तव्यतर्फ फर्किएको यात्रामा अनवरत रूपमा दृढताका साथ निरन्तर लागिरहेका छौँ, लाग्नेछौँ। महत्त्वपूर्ण कुरा मैले थुप्रै ठाउँमा चर्चा गर्ने गरेको छु। एकजना विद्वानले लेखे एउटा निबन्ध या एउटा ग्रन्थ केही लेखे। एकजना महिला, नोरा नाम गरेकी महिला विद्रोही निस्किन्। ती महिलाले असमानताका विरुद्ध विद्रोहको उद्घोष गरिन्, शङ्खघोष गरिन्। अन्याय सहन्न, अत्याचार सहन्न, असमानता सहन्न भनेर विद्रोह गरे, गर्दै विद्रोह गर्दै गर्दै गएर उनले घर छोडे।
विभिन्न प्रकारका विद्रोहहरू गरिन्, असन्तुष्टि पोखिन अनेक गरिन् र अन्त्यमा घर छोडी निबन्ध सिद्धियो। समाधान यो हो त। अब त्यसपछि अर्को लुसियनले, एउटा चिनिया साहित्यकार हुन् प्रख्यात, उनले एउटा निबन्ध लेख्छन् फेरि, नोराले घर छोडेपछि के भयो? महत्त्वपूर्ण कुरा त्यो हो, नोराले घर छोडेपछि के भयो? नोरा कहाँ गइन्? मावल। मावलीमा पनि घरै जस्तो छ त, फेरि के गर्ने त्यहाँ छ? घरमा जति पनि स्नेह पाइँदैन। एकछिन ए भान्जी आइछौ भनेर यसो भन्नु बेग्लै कुरा हो, अर्को दिनदेखि घरको स्नेह मावलमा पाइँदैन। साथी कहाँ गइन्? साथी कहाँ त्योभन्दा कुनै कम छैन। लैङ्गिक भेदभाव, असमानता कुनै कम छैन त्योभन्दा, घरमा भन्दा। साथी कहाँ गएर पनि पार लाग्दैन, किन उनी त असमानता नसहेर विद्रोह गरेर घर छोडेको। कोही आफन्त कहाँ गइन्? कुनै रेस्टुरेन्टमा गएर, होटलमा गएर बसिन्, कति दिन पैसा कहाँबाट आउँछ, कहाँबाट तिर्छिन् उनले? के सत्तल पार्टी पौवामा बसिन् होला त? अब उनको सम्मान गर्ने को होला त्यहाँ? उनको अस्मितालाई सम्मान गर्ने, आदर गर्ने को आउला त्यो पार्टी पौवामा? त्यसकारण विद्रोही हुनु र घर छोड्नु ठुलो कुरा होइन। परिवर्तनका लागि लड्नु र परिवर्तन सार्थक पार्नु महत्त्वपूर्ण कुरा हो। लुसिनको भनाइ त्यो। नोराले घर छोडेपछि के भयो? समाधान असन्तुष्टि होइन, असन्तुष्टि राख्नुपर्छ, विद्रोह गर्नुपर्छ, तर विद्रोहलाई पुर्याउने कहाँ, त्यो विद्रोहलाई पुर्याउने कहाँ, प्राप्ति गर्ने के, प्राप्ति गर्ने कुरालाई कसरी कुन बाटोबाट प्राप्त गर्ने, यो स्पष्ट हुनुपर्दछ। होइन भने निराशामा त्यो परिणत हुन्छ। त्यस फ्रस्ट्रेसनले, त्यस निराशाले मान्छेलाई बर्बाद गर्न सक्छ। तसर्थ हामी अत्यन्त सचेत ढङ्गले समाजलाई हेर्छौँ, समाजलाई अध्ययन गर्छौँ, समाजलाई बुझ्छौँ, समाजमा रहेका भेदभाव, थिचोमिचो, असमानता, खास गरेर असमानता भन्दा पनि बढी असमानता त थुप्रै कुरामा असमानता हुन सक्छ। समानता, सामाजिक न्याय र समानता भनेको त्यस अर्थमा हामीले बुझ्नुपर्छ। अधिकार, अवसर, सुरक्षा, सम्मान, यी सब कुराहरू। अब कतिले अपव्याख्या गर्छ। यही आन्दोलनमा सम्माननीय विद्या भण्डारीज्यूलाई थाहा होला, उहाँसँग बहस हुँदाखेरि प्रतिपक्षीहरूले यसरी औँला देखाएर उहाँसँग बहस गरेका थिए, विद्याजी पाँचैवटा औँला बराबर छन् भनेर। जब आफ्नै हातका पाँचवटा औँला बराबर छैन भने तपाईँ समाजमा बराबर खोज्नुहुन्छ भनेर बहस गर्न आएका थिए। उहाँले, म पनि त्यो बहस सुनिरहेको थिएँ, उहाँले उपयुक्त जवाफ दिनुभएको थियो। औँला जस्तो होइन, सामाजिक समानता, मानव जातिको हक अधिकारको समानता भन्ने प्रश्न, अनि समानता भनेको बराबर हाइट बराबर वेट भन्ने होइन। समानता भनेको अधिकारको समानता, अवसरको समानता, खास गरेर जैविक र मानवीय हकहरूको, आवश्यकताहरूको यथोचित न्यायोचित परिपूर्ति सहज ढङ्गले हुन पर्यो। जैविक पनि र मानवीय पनि। जैविक मात्रैले जीवहरूलाई पुग्ला मानिस बाहेक, तर मानिस सामाजिक सचेत प्राणी हो, यसकारण यो सामाजिक प्राणी हो, सचेत प्राणी हो, यसकारण यसका यो जैविक आवश्यकता परिपूर्ति मात्रै भएर हुँदैन, खाने कुराले मात्रै हुँदैन, जाडो वा गर्मीबाट बच्ने कुराले मात्रै पनि हुँदैन, अथवा घाम पानीबाट बच्ने एउटा ओत पायो भन्ने कुराले मात्रै हुँदैन। जैविक मात्रै प्रश्न होइन, मानवीय, जैविक र मानवीय दुईटै आवश्यकताहरूको, न्यायोचित आवश्यकताहरूको सहज परिपूर्ति हुनुपर्दछ र त्यो आपूर्ति विज्ञान प्रविधिले आजसम्म उपलब्ध गराएका सम्पूर्ण सुविधा सहुलियतहरू सम्पूर्ण मानव जातिले उत्तिकै सहजताका साथ उपभोग गर्न पाउने मानव समाज र विश्व निर्माण हुनुपर्दछ।